सेम मैले चाहिँ दा जस्तो मानेको छु, मामुले चाहिँ बाबा जस्तो मान्छेको छ।
यो चाहिँ आफूले चाहिँ सजिलोसँग बयासुर आफू मजाले।
ल समात्छु समात्छु, राम्रोसँग राम्रोसँग। टेकाइसो ल। आहा टक्कन। Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ बिहानको 6 बजेको छ। म चाहिँ रातभरि सुत्न सकेको छैन होइन, त्यही भएर उठ्न साथ हस्पिटल जान्छु होला, चार्जर सार्जर लगेर। मामुलाई कल गरेको, मामुको मोबाइल स्विच अफ रहेछ होइन। अब गएर चार्जर सार्जर लगिदिनु पर्ने हुन्छ है। अनि हिजो चाहिँ हामीहरूको 5000 सब्सक्राइबर एकै दिनमा पुगिसकेको छ। ज्याकेट स्याकेट लगाएको छौँ, बाहिर चाहिँ यस्तो चिसो छ नि होइन। आज चाहिँ भाउजू र बच्चाको चाहिँ हस्पिटलबाट डिस्चार्ज छ। त्यहाँ चाहिँ को को छ भनेपछि मामु, दादा, बाबु अनि भाउजू यति भइसकेको छ। अब हामी दुईजना जान्छौँ होला होइन। जाडो छ है लास्टै, एकदमै जाडो छ, त्यही पनि अब जान्छौँ। ट्याक्क ज्याकेट स्याकेट लगाएर मुख सुख धोएर ब्रस स्रस गरेर जानु लागेको छौँ। बाहिर हेर्न सक्नुहुन्छ लास्टै अँध्यारै अँध्यारो छ। बाहिर ट्याक्क कुकुरहरू पनि छन्। राति पानी परेको रहेछ क्या, त्यही भएर पुरै यो बाटो पुरै भिजिरहेको छ है, पानी परेको थियो क्या, त्यही भएर। निकाल निकाल यो र म जानु लागेको छौँ है त हस्पिटल चाहिँ। एकदमै जाडो छ जस्तो मानिरहेको छौँ क्या अरे। निकाल्यो त केटोले। ल साथीहरू, हामीहरू चाहिँ हस्पिटल आइसकेको छौँ होइन। नास्ता सास्ता खान त मन थियो, तर बाबुलाई हेर्न मन लागेको होइन दुईजनालाई, त्यही भएर अब हिँड्दै आइसकेको छ। हामीहरू चाहिँ प्रदेश अस्पताल आइसकेको छौँ। मामुहरू चाहिँ ऊ त्यो ब्लक बीमा होइसिन्छ है। अनि यस्तो दामी भ्यू देखिएन अहिले, चिसो पनि ठिक ठिकै रहेछ आज चाहिँ होइन। त्यस्तो चिसो लाएर तँलाई, मलाई त त्यस्तो लागेन। फाइनली आइसकेको छौँ। बाबु चाहिँ मस्त उठेर खेल्दै रहेछन् होइन, हेर्नुहोस् त मस्त खेल्दैछन्। निन्द्रै नलाएर रातभरि निहिर र मलाई
म चाहिँ ए भइमा त्यहीमा सुतेको थिएन त्यहीँ दादा त्यसमा
यसमा दादा यसमा सुत्छ्यो।
टाउको रातैभरि कुदिएको आफ्नो छोरालाई रातैभरि आमाले ऐया छोरालाई र आमालाई स्याहार्दा स्याहार्दा म याद परिसक्यो आमालाई।
हामी त्यहाँ सुत्दा पनि सुत्नै नसकेर ल गाइस, मलाई पनि रातभरि निन्द्रा नलाएर आइगएँ। म त 5 बजी उठेँ है, 4 बजीतिर उठेर आएको है ट्याक्क।
बजे सुख रहन्छ।
कस्तो कनेको गाइज, फेरि कन्दु फेरि कन्दु कनी कनी हग्यान बाबाई। राति कतिचोटि हगे अरे? 4 चोटि 3 चोटि। अब 4 हेर्नुहोस् है, मस्त कनिरहेको थिएँ, बल्ल सुत्यान। कस्तो लागिरहेको त आमा बन्दा भाउजूलाई भन्दा नबल्सी अझै साथ दिएछ। ल हेर्नुहोस् है, तेरो तेरो पख हगुरे। बजार बन्द भएर ट्याक्क यो कपडा ल्याइसकेको रहेछ। रातभरि हगेर फोहोर गरेर रहेछ बच्चाले, त्यही भएर।
यस्तो वाला पाइन्छ, ब्ल्याङ्केटवाला छवटा सुराइ हुने।
हो, यस्तै वाला कपडा पनि
ल गाइज, बिहान चाहिँ केही नखाएपछि हामीहरू ट्याक्क कफी खाँदैछौँ होइन। हेर्दै बुट्टा, तेरोमा लभ रहेछ, मेरोमा पात रहेछ। कुन खान्छस्? लभ खान्छस् कि पात? भर्खर भर्खर लभ परेछ, लभ खा। हामीहरू चाहिँ ट्याक्क कफी खाएर आइसकेको छौँ। बिहानबाट हजुरहरूले के खाइसक्यो कि नै त?
नाइ
मामुहरूले केही पनि खाइसकेको छैन।
भाउजूले त खाएन, हामी खाएको छैन।
अब एकछिनमा घर जानुपर्ने हुन्छ होइन। अहिले कति बजेको छ? 8 बजिसकेको छ। एकछिनमा घर जान्छौँ होला। आजको बास 10 बजीतिर ट्याक्क जान्छौँ होला होइन।
10 बजेतिर जान्छ।
बिचरो त्यो चाहिँ स्कुल जानु पर्दैन भनेर हेर्नुहोस् त, यही बसेको भागेको।
भाइको।
हेर्नुहोस् है त, बाबुलाई मामुले ट्याक्क समातेको छ खै। ओ ओ ओ ओ ओ बाबाई न, भाउजू पनि बल्ल हाँसेछ है, हिजोसम्म त्यस्तो भएको थियो। अब दा चाहिँ एकछिनमा गाउँ जाने भनिसकेको छ। के गर्न जाने भनिसकेको अरे? रातो भाले। यता पनि फेरि कङ्ग्रेचुलेसन्स भनिदिनु होला है। यता पनि म जस्तै काकु भएको, यता काका नै
सँगसँगै दुईटा काका भएको सँगै
भाले खोज्न अहिले दुईजना जान लागेको छन्। अनि यता चाहिँ ट्याक्क अहिले बाबाले कम गाली गरिदिन्छ है, यति मुखमा त्यो लगाइदिइसकेको छ क्या मामुले नरिवलको तेल, त्यही भएर हल्का हल्का रातो रातो भएको छ।
लगाएको त्यसले
अहिले बाबाले फेरि अहिले मामुलाई किन लाग्यो त्यस्तो भनेर के भन्छ होला,
के बनाइदियो मुखमा भन्छन् छोरी।
सुतिरह है मस्तले, धेरै रुने त रहेनछ है, मस्तले सुतेको हेर्नुहोस् त है। कस्तो मान्छे त आफ्नो छोरोलाई हेर्दा। सेम मैले चाहिँ दा जस्तो मानेको छु, मामुले चाहिँ बाबा जस्तो मान्छेको छ अरे। हजुरहरूलाई के लाग्छ को जस्तो छ भनेर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला।
कस्तो लाग्छ कि तुलतुलुलाई
ए बाबा सुतेको ल समात्छु समात्छु।
त्यही हो।
त्यो लाग्यो त्यो
एलर्जी आएछ क्या एकदम। चोचो तानेको हेर्छ न, चोचो तानेको।
सिमानी ऊ देखा हो सिमानी खा त्यो नख्ने यहाँ कालो कालो देखाएको थियो। गयो।
बाबुलाई सुई ल्याएर आइसकेका छौँ, रोएन नै।
नै पहिलो सुई लगाइने लगाएको काखा
पहिलो सुई लगाइसकेको छौँ। हेर्नुहोस् त, यो खाप्चो कट्ठै चुइक्क गरे एकचोटि अनि रोएनन्, चुप्प। भाउजूले छोरो त बलियो जन्माइसकेको रहेछ है।
भाउजू पनि त बलियो हुन्थ्यो त, दबाई दिनु थियो भाउजू।
अनि
यो चाहिँ आफूले चाहिँ सजिलोसँग बयासुर आफू मजाले सजिलोसँग बस्ने अनि बल्ल मजाले दुध खुवाउने है। त्यो भएन दुध खुवाएको पनि एकदम लाज के, त्यस्तो भएको छ कि ड्राई ड्राई सुक्खा सुक्खा छ नि, आफूले पनि याद गर्नुपर्छ है।
लगाइ जब चाहिँ हामीहरू डिस्चार्ज हुनुपर्ने हुन्छ, पेपर आइसकेको छ होइन, हेर्न सक्नुहुन्छ भाउजूको बच्चाको दुईवटाको पेपर आइसकेको छ।
अनि बच्चा मजाले हात हेर्नु, हात चिसो छ, हात चिसो छ। अनि यसरी खुवाउने पहिला आफू राम्रोसँग बस्नुपर्छ।
एकछिनमा जानुपर्ने हुन्छ अब घरतिर।
यो आफूले दुख्छ यो बच्चालाई है।
यता चाहिँ हाम्रो दिजु होइसिन्छ है, नर्स पनि होइसिन्छ, त्यही भएर सजिलो भएको छ। दाले चाहिँ के लिएर आइदिइसकेको छ बाबुलाई भनेपछि खाना लिएर आइसकेको रहेछ। अब हामी जाने बेला भइसक्यो हस्पिटलबाट ट्याक्क, त्यही भएर है खाना लिएर आइसकेको छ। अब एकछिनमा अब घरतिर जान्छौँ होला, घरमा पनि तयारी हुँदैछ होइन, त्यहाँ गएर देखाउने नै छु। त्यही भएर हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्दै राख्नुहोस् है। बहुत राम्रो रहेछ। अघि एकछिन उहाँ गऱ्यो अनि रुँदै रुएन त।
त्यो रोइदिन्न कि झ्याउ बाँधिँदो रहेछ कि रोए पनि काम छैन।
ल समात्छु समात्छु, राम्रोसँग राम्रोसँग। ल दालाई समात्नै आउँदो रहेछ है।
भएन त्यो त
ल सिक्दै गइसिन्छ है।
अनि मेन कुरा भनेको
बाबु चाहिँ मस्त खाएर सुतिरहेको छन्। अब चाहिँ हामी निस्किने तयारीमा छौँ। माम पनि ठ्याक्क रेडी भइसकेको छ होइन।
अनि चिसो बित्तिकै अनि त्यो
बाबु छोइदिउँ क्या हौ। लगाइ जब चाहिँ हामी फर्किन लागिसकेको छौँ है। दादा भाउजू मामु चाहिँ यहाँ तल भइसिन्छ, एम्बुलेन्समा जाने अरे है।
नोट गर्नु कि के अरे दुधभन्दा होइन, त्यो ल्याक्टोजिनभन्दा आमाको दुध नै भन्नु पऱ्यो है। मैले कुरा त्यसमा फोकस राखौँ है।
अँ ल बुझ्छु है भाउजू। ल
त्यो गरम
त्यही खुवाउँछु। ल हुन्छ बहिनी,
एम्बुलेन्समा को मामु र
त्यो चाहिँ बच्चामा पस्न सक्छ कि है, त्यो भएर याद गर्नु
अँ हाम्रो दिजु होइसिन्छ है। ल गयौँ है त दिजु।
हुन्छ। ल ल बाई बाई।
ल धन्यवाद छोरी।
हजुरसँग भेटेर एकदम धेरै खुसी लाग्यो मलाई त, सेम आन्टीको झल्को लाग्यो कि अन्टीलाई चाहिँ। म त फेरि सपना पनि आन्टीलाई असल देख्छु कि।
ल ल तिमीहरू सबै भएर सजिलो भयो।
हजुर हस्, हजुरसँग पनि भेटेर एकदम धेरै खुसी लाग्यो।
हस् दिजु गयौँ है।
सहयोग गऱ्यौ, ल धन्यवाद।
हस् ल ल अब चाहिँ हामी फर्किन लागिसकेको छौँ साथीहरू।
धन्यवाद, टाटा बाई बाई।
केसमा मामु एम्बुलेन्समा गइसिने हजुर? मामु र भाउजू एम्बुलेन्समा गइसिन्छ होला। म यो चाहिँ गाडीमा जान्छौँ। एम्बुलेन्समा यो बाइकमा
बिस्तारै हिँडेको नि त।
गाडी किन्नु पऱ्यो फेरि आज।
चाहिँ बाहिर आइसकेको छौँ। अब यो एम्बुलेन्समा जाने अरे मामु र भाउजू। ए बाबु त हेर त है, कस्तो माया लाग्दछ बाबै सुतेको यो बाबै। कस्तो लाग्यो त नाति?
ए राम्रो नराम्रो।
नराम्रो लाग्यो? ए काले।
काले।
अब निस्किनु पर्ने हुन्छ, मामुहरू चाहिँ एम्बुलेन्समा आइसिन्छ होला। हामी घर गएर ट्याक्क welcome मान्नुपर्छ। ल गयौँ है त, ल बाई। हामीहरू चाहिँ घर आइसकेको छौँ, मामुहरू चाहिँ एम्बुलेन्समा आउनु लागिसकेको छ। त्यही भएर अब यो खोल्दो रेडी पार्दै गरौँ होइन। कति बेला आइसला नि?
खै खै।
कति कति टाइम लाग्ला? गाइस हेर्नुहोस् उताबाट चाहिँ एम्बुलेन्स आइसकेको छ। भाउजू दा पनि आइसकेको रहेछ, यो ट्याक्क लगाएर खुसी हुँदै एम्बुलेन्स आइसकेको छ है। ल है त सबै आइसकेको छ अब घरमा फाइनल्ली आज। ल माम पनि आइसकेको छ बेबी लाएर।
हाम्रो बेबीलाई माया माया।
ल भाउजू पनि आइसकेको छ है त गाइज। अब माथि जानुपर्ने हुन्छ
बधाई भएको
है।
हाँसेको अझै।
फाइनल्ली हामीहरू दादाहरू सबै आइसकेको छ होइन। ए बाबु चाहिँ सुतिरहेको छन् अझै। लगाइ अब घरभित्र पनि आइसकेको छ होइन। दादा भाउजू बाबु मामु सबै आइसकेको छ है। हामी हेर्नुहोस् तयारी पनि रेडी भइसकेको रहेछ घरमा। ए ट्याक्क ल्याएर ल आइसक्यो ल। यता चाहिँ पुरै थाली साली रेडी भएको रहेछ होइन। ल आइसकेको छ। खै यहाँ के लेखेको छ? ए बच्चाको मुख ढाक्स्यो अरे, बच्चाको मुख ढाक्स्यो है, बच्चाको मुख ढाक्स्यो। Welcome home baby. ल बच्चाको मुख ढाक्स्यो है।
ल ल ल, बाहिर चाहिँ अड्डिसकेको छ सबैजना होइन। भित्र चाहिँ अब एकछिनमा आइसिन्छ होला। हेर्नुहोस् न यहाँ भित्रको तयारी, यस्तो पुरै फुलै फुल होइन। अनि केक पनि छ है हाम्रो। केकमा के छ? Welcome home baby. ल स्वागत छ है त बेबीलाई। ल ल ल ल ल खुट्टा, आहा ल दुइटै दुइटै यी यी चिसो माने खुट्टै दुइटै चेपाइदिनु न।
दुईटैले यस्तै गराइदियो।
ए रोयो रोयो बाबु रोयो बाबु रोयो। ल ल ल टेकाइसो ल। आहा टक्कन पहिलो पाइला है बाबुको।
मजा त आए बाबु आए ल भाउजू
ल बाबु ल भाउजू आइस्यो। ए भाउजूलाई पनि लिएर आइस्यो। ल दा र भाउजू पनि आइसकेको छ है। घरभित्र पाइला टेकिसकेको छ होइन। जब चाहिँ केक काट्नुपर्ने हुन्छ, भाउजूलाई गाह्रो भइरहेको छ, दा र भाउजू बसिसकेको छ। Welcome home baby भनेर केक पनि आइसकेको छ। अब मामुले नजर उतार्दै होइसिन्छ है।
मैले त अझ कति विश्वास मानेन ल।
हाँस्छ क्या हाँस्छ। भाउजूको र दादाको पनि नजर उतार्दै होइसिन्छ मामुले है। ल कङ्ग्रेचुलेसन्स सेलिब्रेसन्स। किन हो नबोल्ने मामु? यता आइसो न यहाँ समात्न। हजुर पनि समात्छ न।
बाबुलाई पर्दैन बाबुलाई होइन।
के हो न बाबु अब यस्तोमा। ल ह्याप्पी के भन्नुपर्छ? Happy welcome baby, welcome home baby. ल हेर यहाँ यसरी सेलिब्रेट भएको छ। अबको 20 वर्षपछि हेर्नु है यो भिडियो भ्लगमा आउनेछ। भ्लग गराएको मैले त्यही भएर यिनको लागि हो। ल ल चट
ओके ल हेर्नुहोस् कति बलिरहने रहेछ यो त।
ल ल गाइज, अब केक चाहिँ काट्नुपर्ने हुन्छ होइन। दुईजनाले सँगै काट्छ ल केक। अब हात समातेर ल दुईटाले। ल यता पनि हेर्नुहोस् है गाइज, को छोरो हो क्या यता नातिलाई भन्छ कि अब त हेरेको बाबा मामुको हेरेको। ल अब केक चाहिँ काट्ने कार्यक्रम हुन्छ।
जान अबिरको टिका लिएर आइदियो त बाबुलाई।
अब मेरोमा चार्ज पनि छैन गाइज होइन, त्यही भएर अब भ्लग एकछिन रोक्छु होला मैले, केक चाहिँ काट्छौँ होला हामीहरूले। ल साथीहरू केक सेक पनि काटेर भ्याइसकेको छ। अब हजुरले पछाडि खाना खाँदै गइसिन्छ। मैले पनि खाना खाएन यार बिहानबाट केही पनि। माथि छ यस्तो ग्यास्ट्रिक बढेको छ होइन मेरो चाहिँ।
हिजोबाट खाएको
निखिलले पनि खाएको छैन, कोहीले पनि खाएको छैन। मलाई चाहिँ ग्यास्ट्रिक भइदिएको छ कि बिहान बिहान चिया खाइदिएको थिएँ, हिजो पनि चिया खाइदिएको थिएँ, त्यही भएर ल अब एकछिनमा खाना खानुपर्ने हुन्छ होइन। पनि आइसकेको छ, मासु लिएर आइसकेको छ, मासु खानुपर्ने हुन्छ। केसको मासु मामु? लोकल कुखुराको। ए मामुले पनि भात खाँदै होइसिन्छ। भित्र चाहिँ भाउजू र बाबु चाहिँ पल्टिँदैछन् होइन। अब चाहिँ एकछिनमा भ्लग इन्ड गर्नुपर्ने हुन्छ है। हिजो दिनभरको थकाइले गर्दा ट्याक्क बाबु पनि यहाँ सुतिरहेको छन् है, दा पनि सुतेको छ, भाउजूले चाहिँ अब दबाई खानु लाग्छेको छ होइन। हस्पिटलमा पनि मामुले काम गर्दै होइसिन्थ्यो, यहाँ पनि काम गर्दै होइसिन्छ। यता चाहिँ पुरै पानी परेको छ है, हिजो दिउँसभरि परेन।
बाबुले दिशा गरे खान्न
बाबुले सब यत्रो थाङ्नामा दिशा गरेर त।
भाइजीको
भान्सामा चाहिँ यहाँ कराईमा के पाकेको जस्तो मानिरहेको छु मैले। बाबा चाहिँ आज स्कुल गइसकेको छ। अनि अब एकछिनमा आउँछु मान्छे, पुरै झोल बनाइदिएर रहेछ यो लोकल कुखुराको फुल झोल भाउजूले खानुपर्छ भनेर पुरै झोल बनाएको रहेछ। हेर्नुहोस् हेर्नुहोस्, अब चाहिँ मामुले हिटरको तातो बाबुलाई सेकिदिँदै होइसिन्छ, भाउजूलाई सेकेर सकिसक्यो। त्यही भएर अब बाबुको पालि है। ए खुब गर्छ मामुले गर्न पनि। बाबे
म त आफ्नो नातिलाई अनि गर्दिनँ।
पहिलो नाति जेठो नाति होइन। लगाइछ हेर्नुहोस् त, कपालमा तेलै तेल घसेर आनन्द मानेको छ बाबुले फेरि। हेर्नुहोस् ए मस्त सुतेको छ है, कपालै कपाल यहाँ सेक्दै तेल।
म त सुरुमा कामै धेरै सुरुमै बिस्तारै बिस्तारै के
5-6 हजार 13 13 फोरी।
पेट दुख्यो चिसो भयो।
अङ्कलहरूको यता छ टोली होइन, भाउजू यता सुसेको छ, दादा यो मस्त हिटरमा। आज बाहिर पानी पनि परेको छ। मैले के के ल्याइदिएछु मामु? हातमा मोजा सब ल्याइदिएछु है मैले बाबुको लागि। त्यही हो साथीहरू होइन, बाहिर चाहिँ पानी परिरहेको छ, एकदमै जाडो भइरहेको छ होइन। मैले चाहिँ पन्जा सन्जा यताउता जाडो हुन्छ भनेर लिएर आइदिएको छु। अब चाहिँ भ्लग एन्ड गर्नुपर्ने हुन्छ। आज चाहिँ हस्पिटलबाट फाइनल्ली ल्याइसकेको छौँ भाउजू र बेबीलाई। आजलाई भ्लग यति नै। Thank you so much for watching. Tata, bye bye, good night.